नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार बेचन झाको नाम यति बेला नेपाली राजनीतिक वृत्तमा सर्वाधिक चर्चा भइरहेको छ। दर्शकवृन्द, भर्खरै प्रचण्ड नेतृत्वको सरकार ढलेपछि सम्पूर्ण दोष झाको पक्राउलाई लगाएपछि आखिर को हुन् त बेचन झा भन्ने सबैको मानसपटलमा घुमिरहेको छ। झा पक्राउ परेको 24 घण्टामा सत्ता ढालेको तत्कालीन गृहमन्त्री रवि लामिछाने संसदको रोस्टमबाट नै बोलेपछि बेचन झा सर्वसाधारण मान्छे होइनन् भन्ने सबैलाई परेको छ। दर्शकवृन्द, यति बेला झालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका छन्, तर अनौपचारिक कुरा गर्दा अनुसन्धान अधिकृतहरूसँग 2 करोडको चेक च्यातिदिए भनेका बेचन झाले औपचारिक बयानमा भने नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूले चेक लिएको कुरा सिधै इन्कार गरेका छन्। अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उनले चेक लिएको पनि अस्वीकार गरेका छन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झा नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 14मा पक्राउ परेका थिए। वीरगञ्ज उपमहानगरपालिका 7 का स्थानीय उनको बुधबार बयान पुरा भएको छ। बयानको क्रममा उनले नेपाली भुटानी नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको प्रकरणमा आफ्नो संलग्नताबारे उनले इन्कार गरेका छन्। मन्त्री परिषदबाट निर्णय गराउँछु भनेर उनले टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीसँग 2 करोडको चेक लिएको प्रहरी अनुसन्धानले देखाउँछ। शरणार्थी प्रकरणमा संलग्न सानु भण्डारी र रामशरण केसीले यसअघि नै सरकारलाई मिलाउन भन्दै झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। उनलाई चेक दिन सानु भण्डारीले गिरोहका सदस्य रामशरण केसीलाई भनेका थिए, तर झाले चेक बुझे पनि कुनै निर्णय गराउन सकेनन्। बयानमा बेचनले चेकबारे भनेका छन्, चेकमा कसैले मेरो नाम भरिदियो होला, तर रामशरणले नयाँ बानेश्वर स्थित व्हाइट हाउस क्याम्पस नजिकै भेटेर चेक दिएको दावी गरेका थिए। भेट्न अघि रामशरण र झाको बीचमा कुराकानी भएको भनिएको अडियो पनि प्रहरीले आफूसँग रहेको बताउँदै आएको छ, तर बेचनले रामशरणसँग भेटेको कुरा समेत अस्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बेचनले बयानमा भनेका छन्, मैले रामशरणलाई भेटेको छैन, अडियोमा बोल्ने मानिस म होइन, मेरो आवाज नै होइन। अनुसन्धान अधिकृतहरूले उनलाई अडियो सुनाएर त्यसबारे प्रश्न गरेका थिए। शरणार्थी प्रकरण सञ्चार माध्यमबाट थाहा भएको उल्लेख गर्दै बेचनले बयानमा भनेका छन्, अरू विषयमा म जानकार छैन। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्येका सानु भण्डारीले भनेअनुसार आफ्नो नाममा रहेको हिमालयन ब्याङ्कको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका थिए। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बैङ्कमा पेश गर्दा हस्ताक्षर नमिलेपछि झाले चेक साट्न मानेनन्, तर प्रहरीले चेक बरामद गर्न सकेको छैन। यसअघि पक्राउ परेका रामशरण केसीले बयानमा भनेका थिए, 2078 मङ्सिर 13मा बसेको मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम मागेको भनेर सानु भण्डारीले भनेपछि हिमालयन ब्याङ्कमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको हुँ। रामशरणले उनलाई भिजाएको चेकको फोटो खिचेर उनका साथी प्रेमराज पन्थीलाई पठाएको बताएका छन्। बयानमा उनले भनेका छन्, चेक दिएको भिडियो पनि बनाएको थिएँ। बेचनले राजधानीको थापागाउँमा विभांशु ब्रदर्स नामको कन्स्ट्रक्सन कम्पनी सञ्चालन गरेका छन्। सो कम्पनी मार्फत उनले विद्युतको ठेक्का लिने गरेका थिए। 2051देखि उनी ठेक्कापट्टा गर्थे। आफू समाजसेवी भएको जिकिर गर्दै उनले प्रहरी अधिकृतहरूसँग नेपालका राजनीतिक दलका नेताहरूसँग चिनजान र सम्पर्क भने रहेको स्वीकारेका छन्। अधिकृतहरूसँग उनले भनेका छन्, नेताहरूसँग मेरो चिनजान छ, तर यस्तो काम गर्दिन। शरणार्थी प्रकरणमा बालकृष्ण खान सहितका उच्च अधिकारीहरू पक्राउ परेपछि उनी फरार भएका थिए। झा लामो समय भारतमा लुकेर बसेका थिए। उनी विरुद्ध सङ्गठित रूपमा ठगेको कसुरमा म्याद लिएर प्रहरीले आवश्यक अनुसन्धान गरिरहेका छन्। झाको दुईवटा मोबाइल प्रहरीले बरामद गरेको छ। मोबाइलको फरेन्सिक जाँच गरेपछि थप तथ्य खुल्ने अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। सत्ता फेरबदलसँगै बेचन झाको बयान पनि फेरेपछि प्रहरीलाई हैरान भइरहेको छ। औपचारिक रूपमा चेक लिएको स्वीकार गरेको झाले पछिल्लो समय भने अडियो रेकर्ड भोइसदेखि चेकसम्म सबै कुरा अस्वीकार गरेपछि कतै बेचनलाई चैन बनाउने हाई लेभलको षड्यन्त्र सुरु भएको होइन भन्ने प्रश्न जनमानसमा उठ्न सुरु भएको छ।